हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ कोरियाभित्र हामीले CU, 7-Eleven अनि GS बाट चाहिँ थेकपे कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। हामीले बेला बेलामा कतै सामान पठाउँदा थेकपे गर्न परिरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले नजिकैको CU अथवा 7-Eleven अनि GS बाट चाहिँ कसरी थेकपे गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई आजको यो भिडियोमा चाहिँ विस्तृत रूपमा जानकारी दिनेछु सजिलो तरिकाले। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। Let's go.
थेक्पे गर्नको लागि नजिकैको GS25 7-Eleven अर्थात् CU मा गइसकेपछि चाहिँ हामीले यस्तो खालको स्क्रिन देख्न सक्छौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ दुईवटा अप्सन छ, एउटा चाहिँ हेन्जाङ छप्सु अनि एउटा चाहिँ याक छप्सु भन्ने अप्सन छ। हेन्जाङ छप्सु भनेको चाहिँ त्यहीँ गएर हामीले सम्पूर्ण प्रक्रिया अगाडि बढाउने तरिका, याक छप्सु भनेको चाहिँ हामीले मोबाइलबाटै दर्ता गरेर त्यहाँ गएर वेट गरेर बाँकी प्रोसेस मात्रै गर्न सकिने प्रक्रिया हो। अहिले चाहिँ हामीले हेन्जाङ छप्सु गर्न गइरहेको हुनाले हेन्जाङ छप्सु भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, हेन्जाङ छप्सु भन्ने अप्सनमा क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ छप्सु ख्यसोक भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। छप्सु ख्यसोक भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ दुईवटा अप्सन दिएको छ, होएवन छप्सु, फिहोएवन छप्सु भनेर। इफ हजुरहरूको आइडी कार्ड बनेको छ, GS25 मा हजुरहरूले आइडी बनाउनु भएको छ भने चाहिँ होएवन छप्सुमा क्लिक गर्न सक्नुहुन्छ। फर्स्ट टाइम हो, आइडी छैन भने चाहिँ हजुरहरूले फिहोएवन छप्सु भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँनिर हामीलाई तीनवटा अप्सन दिएको छ, एउटा चाहिँ खुक्ने थेक्पे, अनि त्यसपछि अर्को चाहिँ फानगाप थेक्पे, अनि अर्को चाहिँ खुक्चे थेक्पे भनेर। खुक्ने थेक्पे भनेको चाहिँ हामीले रोजेको ठाउँमा चाहिँ सामान पठाउन सकिने, सामान थेक्पे गर्न सकिने अप्सन। अनि फानगाप थेक्पे भनेको चाहिँ GS to GS, CU to CU, अनि त्यसपछि 7-Eleven to 7-Eleven वाला अप्सन। अनि खुक्चे थेक्पे भनेको चाहिँ इन्टरनेसनली रूपमा हामीले थेक्पे गर्न सकिने अप्सन। मैले चाहिँ अहिले साथीको रुमसम्मै पठाउन लागेको हुनाले खुक्ने थेक्पे भन्ने अप्सनमा चाहिँ क्लिक गर्न गइरहेको छु। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई वेट गर्नको लागि भनेको छ। त्यसैले हामीले लगेर गएको हाम्रो पार्सललाई चाहिँ हामीले वेट गर्नको लागि त्यहाँ माथि चाहिँ चढाउनु पर्ने हुन्छ। हामीले सामान राखेर वेट गरिसकेपछि यस्तो खालको हरियो बत्ती बल्ने गर्छ। त्यसपछि चाहिँ हामीले राखेको सामानलाई निकालेर तलपट्टि रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, वागिनमा क्लिक गरिसकेपछि नेक्स्ट अप्सन हेर्नुभयो भने यहाँनिर हामीले कस्तो खालको सामान राखेर पठाउन गइरहेको छौँ त्यो सामानलाई चाहिँ सिलेक्ट गर्नु भनेको छ। कपडा हो भने त्यही अनुसारको हामीले अप्सन सेलेक्ट गर्नु पर्यो, खानेकुरा हो भने त्यही अनुसारको, अनि त्यसपछि चाहिँ इलेक्ट्रिक चिज हो भने चाहिँ खाजन छेफुम्रियो भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। मैले पनि एउटा मोबाइल पठाउन गइरहेको हुनाले खाजन छेफुम्रियो भन्ने अप्सनमा चाहिँ क्लिक गर्न गइरहेको छु। ओके, यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ इलेक्ट्रिक चिजहरूलाई चाहिँ हामीले कसरी पठाउनु पर्छ भनेर जानकारी दिएको छ। यसलाई चाहिँ हामीले वागिन गर्न सक्छौँ। ओके, वागिनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने तेस्रो नम्बरमा थोङ्गुई गर्नको लागि चाहिँ एउटा अप्सन दिएको छ। हामीले सम्पूर्ण प्रक्रियालाई थोङ्गुई गर्नुपर्ने हुन्छ, एग्री गर्नुपर्ने हुन्छ। त्यसैले तेस्रो नम्बरमा रहेको थोङ्गुई भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, थोङ्गुई भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले पठाउन लागेको सामानको प्राइस चाहिँ लगभग कति जति छ भनेर यहाँनिर हामीलाई टाइप गर्नु भनेको छ। हामीले चाहिँ फेकमानन भन्दा तलको सामान चाहिँ पठाउन सक्छौँ, त्यही भएर मैले चाहिँ अहिले खुसिपमानन गरेर राखेको छु। अनि यति गरिसकेपछि तलपट्टि रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। वागिनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ दुईवटा अप्सन दिएको छ। यहाँ पनि हजुरहरूले वागिनको अप्सनमा क्लिक गर्नुहोला। वागिनमा क्लिक गरिसकेपछि अर्को पेजमा हेर्नुभयो भने चाहिँ यहाँनिर हामीलाई पठाउने मान्छे अनि पाउने मान्छेको चाहिँ सम्पूर्ण विवरण राख्न लगाएको छ। फोनेनुन साराममा चाहिँ पठाउने व्यक्तिको नाम अनि कन्ट्याक्ट नम्बर अनि त्यसपछि एड्रेस राख्नुपर्ने हुन्छ भने फाद्नुन साराममा चाहिँ पाउने व्यक्तिको नाम, कन्ट्याक्ट नम्बर अनि एड्रेस राख्नुपर्ने हुन्छ। अनि एड्रेस राख्दाखेरि चाहिँ हामीले थोरोम्यङ मात्रै राख्यो भने हुन्छ, सीहरू नलगाउँदा पनि हुन्छ, जस्तै फाचुसी, ह्वासाङसी यस्तो कुराहरू चाहिँ हामीले नलेख्दा पनि हुन्छ।
ओके, यसरी फाद्नुन साराम अनि फोनेनुन सारामको सम्पूर्ण डिटेल्स राखिसकेपछि तलपट्टि रहेको वागिन भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, वागिनमा क्लिक गरिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ कति पैसा लाग्यो भनेर यहाँनिर चाहिँ जानकारी दिएको छ। अब चाहिँ हामीले तलपट्टि रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, वागिन भन्ने अप्सनमा क्लिक गरिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ पाउने व्यक्तिको नाम, कन्ट्याक्ट नम्बर, एड्रेस अनि त्यसपछि पठाउने व्यक्तिको नाम, कन्ट्याक्ट नम्बर, एड्रेस लगायत सामानको तौल अनि त्यसपछि त्यसको प्राइस कति जति हामीले राखेको छौँ त्यो कुरा चाहिँ अपडेट भएर आएको छ। अनि यसको लास्टतिर लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ एउटा थोङ्यु गर्ने अप्सन छ, चेक लाउने अप्सन छ। त्यो अप्सनलाई चाहिँ हामीले टिक लगाएर लास्टमा रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ माथिबाट हामीले भर्खरै प्रिन्ट गरेको, हामीले दर्ता गरेको सम्पूर्ण एड्रेस विवरणहरू चाहिँ अपडेट भएर आएको छ। यसलाई चाहिँ हामीले पठाउन लागेको हाम्रो पार्सलको माथि चाहिँ टाँस्नुपर्ने हुन्छ। यहाँनिर स्क्रिनमा हेर्नुभयो भने चाहिँ कसरी टाँस्ने भनेर पनि जानकारी दिएको छ। अब चाहिँ हामीले यो प्रिन्ट भएको बिललाई हाम्रो बक्समा टाँसेर काउन्टरमा बुझाउनु पर्ने हुन्छ। अनि काउन्टरमा बुझाइसकेपछि उनीहरूले स्क्यान गरेर कति पैसा तिर्नुपर्ने छ त्यो पैसा चाहिँ काट्ने गर्छन्।
यसरी नै हजुरहरूले कोरियाभित्र CU 7-Eleven अनि GS25 को मद्दतले चाहिँ थेक्पे गर्न सक्नुहुन्छ। हामीले थेक्पे गर्दाखेरि चाहिँ हामीलाई तीनवटा अप्सनहरू दिएको हुन्छ। एउटा चाहिँ खुक्ने थेक्पे भन्ने अप्सन छ, एउटा चाहिँ फानकाप थेक्पे भन्ने अप्सन छ, एउटा चाहिँ खुक्चे थेक्पे भन्ने अप्सन छ। हामीले खुक्ने थेक्पे गऱ्यौँ भने चाहिँ जुन ठाउँबाट गरेको छौँ त्योदेखि चाहिँ अर्को हामीले रोजेको ठाउँमा चाहिँ पठाउन सक्छौँ। कसैको रुममै पठाउनु छ भने चाहिँ हामीले डाइरेक्ट खुक्ने थेक्पेको मद्दतले चाहिँ रुमसम्मै पठाउन सक्छौँ भने फानकाप थेक्पे भनेको चाहिँ GS25 देखि GS25 सम्म अनि CU देखि CU सम्म यसरी चाहिँ पठाउन सकिन्छ। अनि इन्टरनेसनल थेक्पेको लागि चाहिँ हामीलाई अलिकति अप्ठ्यारै पर्छ, त्यसैले हामीले युज गर्ने भनेको चाहिँ खुक्ने थेक्पे र फानकाप थेक्पे हो। हजुरहरूले चाहिँ कोठासम्मै पठाउन मन छ भने चाहिँ खुक्ने थेक्पे भन्ने अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। खुक्ने थेक्पे चाहिँ फानकाप थेक्पे भन्दा 3-4 हजार चाहिँ महँगो पर्छ अनि 2-3 दिन छिटो पनि हुन्छ। खुक्ने थेक्पे गऱ्यौँ भने चाहिँ हामीले 3 दिनमा चाहिँ हाम्रो सामानलाई पठाउन सक्छौँ भने फानकाप थेक्पे चाहिँ एक हप्ता जति लाग्छ। यसरी चाहिँ बुझ्नुहोला। ओके, यसरी नै हजुरहरूले आफूलाई आवश्यक पर्दाखेरि चाहिँ कोरियाभित्र थेक्पे गर्न सक्नुहुन्छ। Thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next video.